हेलो साथीहरू, welcome back to my new vlog है। आज चाहिँ सानो भ्लग होइन, जस्तै आज चाहिँ किन भन्नुहुन्छ भने आज मेरो साथी कटारीमा, म विराटनगरमा होइन। अब मर्निङ वाक त छुटाउनु भएन नि त, अनि त्यसै कारणले हामी मर्निङ वाक अहिले पनि चलिरहेको छौँ। 6 बजेको छैन, 6 बजेसम्म म जहाँ पुग्छु त्यहीँसम्म बनाउँछु भनेको थिएँ नि त। अनि मेरो साथी पनि कटारीमा चाहिँ ऊ पनि वाक गरिरहेको छ, किनभने हामीले चाहिँ भनेको थियौँ नि त छुटाउनु हुँदैन होइन, सँगै नभए पनि, ऊ उहाँ भए पनि म विराटनगरमा छु अहिले, म विराटनगरमा भए पनि हामी मर्निङ वाक चाहिँ जानुपर्छ भनेर चाहिँ हिँडिरहेको छौँ। लगातार म हिँडिरहेको छु है। 6 बजेको छैन होला सायद, 6 बजेको छैन, देख्न सक्नुहुन्छ है। 5:57 भयो। अनि हामी 6 बजीसम्म जहाँ पुग्छौँ त्यहाँबाट ठ्याक्क घुम्ने भन्दा चाहिँ ऊ पनि उतातिर हिँडी नै रहेछ। सो हेर्छु कहाँसम्म पुग्छु भन्नाले त अब धेरै टाढो त पुग्दैन, 57 भइसक्यो होइन। यहीँ नजिकैबाट फर्किनु पर्ने हुन्छ हामी चाहिँ। अनि म पनि धेरै अगाडि आइसकेँ विराटनगरको यो कुन चोक भन्छ, यो चोकको नाम चाहिँ थाहा छैन। सो हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म भन्न चाहेँ। धेरै अगाडि आइसक्यो म आउनु चाहिँ। पिपल चोक। ल म चाहिँ अहिले पिपल चोक भन्ने ठाउँमा आइपुगेँ, विराटनगरको पिपल चोक होइन। तपाईँहरू धेरैजनालाई थाहा होला। सो म पनि आज मर्निङ वाक होइन घुम्दै घुम्दै पिपल चोकसम्म आइपुगेको छु है। देख्न सक्नुहुन्छ विराटनगरको मेन हाइवे रहेको छ यो। अहिले चाहिँ अन्धकार छ नि त, 6 पनि बजे छैन, अन्धकार छ। विराटनगरमा छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। अनि अहिले 58 भयो होला पक्कै पनि, 58 भएछ। अब सो 2 मिनट बाँकी छ है। अब कुद्नु त मन थियो, अब भिडियो बनाउँदैछु नि त होइन, अब अहिले नकुदौँ भनेर चाहिँ। ल अब हाम्रो साथीले नि भिडियो हेर्छ होला नि त, ऊ अब कटारीमा छ होइन, मैले यहाँबाट पनि यसो अहिले भिडियो गरिदिएको नि त। पिपल चोक भन्ने ठाउँमा आइपुगेपछि लगभग यहाँबाट उहाँ म बस्ने ठाउँबाट यहाँ लगभग 3 किलोमिटर टाढा नै रहेको छ। 3 किलोमिटरभन्दा अगाडि नै म आइपुगेको छु। अब यसो हेरौँ है, 59 भयो है, 59। हेर्दै गर्नु होला। गर्मी चाहिँ लास्टै गर्मी भइसक्यो। तर यहाँ त्यति चिसो लागेन हौ मलाई, यहाँनिर त चिसो छ जस्तो मलाई लागेन होइन। अनि कहाँ रहे जन, एउटा कुरा देखाउँ, मेरो मम्मीको बहिनीको ब्याङ्क, सानिमा ब्याङ्क है, देख्न सक्नुहुन्छ यहाँनिर लेख्नुभएको छ मेरो मम्मीको बहिनीको ब्याङ्क, सानिमा ब्याङ्क है त।
पैसा ही पैसा होगा।
मेरो मम्मीको बहिनीको ब्याङ्क है यो चाहिँ, तपाईँहरू आउनु सक्नुहुन्छ। केही पऱ्यो भने मलाई खबर गर्नु होला। मेरो मम्मीको बहिनीको ब्याङ्क, सानिमा ब्याङ्क है त। ल साथीहरू 6 बजे 6 बज्यो साथीहरू, म चाहिँ फेरि रिटर्न जहाँबाट आएको त्यहीँ जानुपर्ने हुन्छ। 6 बज्यो होइन। मेरो साथी कहाँनिर हो, तर तपाईँहरू सानिमा ब्याङ्कमा चाहिँ आउनु नबिर्सिनु होला है। मेरो मम्मीको बहिनीको ब्याङ्क सानिमा ब्याङ्क, एकदम सजिलो र भरपर्दो। ल म चाहिँ पिपल चोकबाट थोरै अगाडि गइसकेको थिएँ, सो फेरि फर्किँदैछु, किनभने अब जहाँ 6 बज्छ त्यहीँबाट फर्किने भनेको थिएँ नि त, ठ्याक्क 6 बज्यो नि त, 6 बजेपछि त फर्किनु पऱ्यो साथीहरू होइन। अब म पनि फर्किनु पर्ने धेरै टाढा पो छ त, के गर्नु र, गाह्रो छ मलाई नि, गाह्रो छ है। साथी चाहिँ कहाँ पुगेर फर्क्यो मलाई थाहा भएन। म चाहिँ धेरै अगाडि होइन, पिपल चोकभन्दा पनि धेरै अगाडि गएर म फर्किएको छु। सो भिडियो चाहिँ नछुटाइकन हेर्नु होला है। र सायद उता मेरो साथीले चाहिँ भिडियो बनाएको छैन होला, सो मैले मात्र भिडियो बनाएको छु नि त। साथीलाई पनि अब मैले भन्नुपर्छ, मैले साथीलाई चाहिँ भनिनँ, सो म आफैले चाहिँ भिडियो बनाएँ नि त, कहाँ आइपुग्यो भनेर उसलाई पनि थाहा होस् भनेर। कटारीमा त अब होइन ठाउँ थाहा भइहाल्छ, हामी हिँडिराखेको ठाउँ हो नि त। अब यहाँ छु भनेर अलिकति ठाउँ नौलो ठाउँ पऱ्यो है। म पनि सानो समस्याको कारणले विराटनगर कटारी कुदिराख्नु परेको छ नि त।
अब समस्याहरू सबैजनालाई थाहा छैन होइन, निकै ठुलै समस्या परेको छ मलाई पनि। त्यो अब अहिले त केही भन्दिनँ, अलिक पछि सायद हेल्प माग्न पऱ्यो भने म सबैजनासँग हेल्प माग्नेछु होइन। जस्तै अब सानो भन्दाले पनि यो त निकै ठुलो नै डरलाग्दो घटना, अब घटना त नभनौँ, समस्या परेको छ है। म चाहिँ हस्पिटल अनि मेरो वाइफलाई म हस्पिटल लिएर आएको छु। अनि निकै नै एउटा डरलाग्दो एउटा रोग पत्ता लागेको छ। सो त्यसको लागि चाहिँ होइन खर्च अलि मोटै खर्च लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब सबैजनासँग मैले सहयोग माग्नुपर्ने अवस्था हुन्छ। सो हजुरहरूले सकेको होइन सहयोग गर्नु सक्नुहुनेछ। सो रोग चाहिँ के रहेको छ भनेर अहिले भन्दिनँ, म बिस्तारै भन्ने छु है। तर एकदम डेन्जर रोग छ। अब यतिले कतिले त अब होइन यो रोग हो भनेर त बुझ्नु पनि हुन्छ होला, एकचोटि नभनौँ होइन। यहाँ मलाई पनि अलिक टेन्सन त के अरे टेन्सन भइरहेको थियो नि त। धेरै टेन्सन लिएर होइन आफैलाई घाटा हुन्छ, किनभने यता बिरामी त छँदैछ, आफूलाई घाटा हुन्छ, पैसा कहाँबाट निकाल्ने र कहाँबाट जुटाउने होइन। उपचार गर्नलाई धेरै खर्च लाग्छ। यहाँ हुँदैन, यहाँबाट हामी काठमाडौँ जानुपर्ने हुन्छ होइन, काठमाडौँ गएर उपचार गर्नुपर्ने हुन्छ र खर्च चाहिँ एकदम धेरै मोटो खर्च हुने भएको छ। साथीहरूलाई चाहिँ म एक दिन होइन सहयोग लाग्ने हजुरहरूले सहयोग गरिदिनु होला है भन्न चाहेँ। र अहिले फेरि म चाहिँ अहिले कञ्चनबारी होइन अगाडि देख्न सक्नुहुन्छ मन्दिर, कञ्चनबारीमा आइपुगेको छु। अनि कञ्चनबारीमा आइपुग्दाखेरि चाहिँ होइन त्यहाँ आइपुगेर अहिले फेरि एकैछिनमा अब चाइना पनि आइपुगेँ कि चाइनामा छु है। यहाँनिर देख्नुहुन्छ फ्यामिली चाइनिज फास्ट फुड होइन, चाइनिज फास्ट फुड। म चाहिँ एकैछिनमा चाइना पनि आइपुगेँ है। देख्न सक्नुहुन्छ विराटनगर आएर चाइना पुग्नलाई धेरै टाइम नलाग्दो रहेछ है साथीहरू। विराटनगर आइसकेपछि चाइना चाहिँ आउनै पर्छ है, किनभने फ्यामिली होइन चाइनिज फास्ट फुड खानु त पऱ्यो नि त चाइना आएर, के कसो हो। ल साथीहरू म चाइना पनि आइपुगेँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अब म चाहिँ मेन चाहिँ अहिले चिया पसल हेर्दैछु साथीहरू, चिया पसल। हाम्रो साथी चाहिँ अब चिया खानु पुगिसकेको छ होइन, अब म पनि त खाइदिनु पऱ्यो नि त भनेर। हामीले चाहिँ चिया खाइदिउँ भनेको चिया पसलै भेट्दिनँ म त। अब जस्तो त्यस्तो फेरि बस्दैन नि त। अब अलि गइराखेको ठाउँ भयो भने ठिकै छ, अब जस्तो तस्तोमा चाहिँ आँखै लाग्दैन त के जानु होइन। अब यहाँ पर रहेको छ हाम्रो हस्पिटल है, हाम्रो है अर्काको होइन नि फेरि, हाम्रो हस्पिटल रहेको छ। तपाईँहरूलाई देखाउँला त्यहाँनिर हाम्रो हस्पिटल छ होइन। चट्ट लाएर ल अब एकैचोटि हाम्रो हस्पिटलमा भेटौँ है त। मैले हाम्रो हस्पिटलको चाहिँ भिडियो लिन बिर्सेछु है, सरी गाइजहरू। म चाहिँ त्यो फोनमा बोल्दै अगाडि बढ्दै थिएँ, त्यही क्रममा चाहिँ हाम्रो हस्पिटलमा चाहिँ भिडियो बनाउनु बिर्सेको कारण चाहिँ म हाम्रो हस्पिटलभन्दा धेरै अगाडि आइसकेको छु। मैले भिडियोमा चाहिँ अघि भनिहालेँ र भिडियो बनाउनु चाहिँ बिर्सेको छु गाइजहरू है। म पनि फर्केर अहिले नेपाल आयल निगम आइसकेको छु पेट्रोल पम्प होइन। अब लगभग धेरै छैन भनौँ रुम पुग्नलाई। भिडियो चाहिँ चिया पसल मैले खोजिरहेको छु, चिया पसलमा पुगेर भिडियो बनाउला है। जय भगवान्, रक्षा गर्नुहोस् प्रभु परमेश्वर। अनि अहिले अगाडि गएर फेरि भिडियो बनाउनु है त।
ल मेरो साथी चाहिँ कटारीमा होइन बसेर भिडियो कलमा हामी बोल्दैछौँ। म चाहिँ विराटनगरमा, अनि म पनि मर्निङ वाक, ऊ पनि मर्निङ वाक गएर चट्ट लगाएर ऊ पनि घर फर्किँदै, म पनि घर फर्किँदैछु। देख्न सक्नुहुन्छ चाहिँ गोल पार्कतिर चट्ट घुमिरहेको छ। गोल पार्कमा आज मन्दिरमा के अरे गोल पार्कमा आज बत्ती चाहिँ बल्न पाएन सायद, लाइन गएको थियो न के होइन। म पनि सरर विराटनगरतिर बोल्दै बोल्दै छेउ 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 हिँडिरहेको छु नि त। हाम्रो साथी पनि बोल्दै बोल्दै यसो भिडियो कलमा होइन। अब साथी अब सँगै नभए पनि उता म यता कटारी, यता म विराटनगर होइन। ल ठिकै छ त, भिडियो कलमा बोल्दै बोल्दै जाऊँ भनेर चाहिँ हामी बोल्दै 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 गएको थियौँ नि त है। ल साथीहरू यस्तै।
साथीहरू म चाहिँ अब रुम जाँदैछु होइन। अहिले।
म कहाँनिर छु भन्दाखेरि अहिले चाहिँ म ठ्याक्कै औषधि विभागमा छु है। औषधि विभागको बोर्ड उता लागिरहेको छ। म चाहिँ रुम जानु पऱ्यो नि त। बल्ल बल्ल यहाँ चिया खाएको है। चियामा त दुधभन्दा बढी पानी हालेको रहेछ नि त। अनि अब त्यस्तो हो हाम्रोतिर त अब होइन, दुधै दुधको चिया खाने बानी र यहाँनिर चाहिँ दुधभन्दा बढी चाहिँ पानी खाइयो नि त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यही पनि अब के गर्नु है, अब ठाउँ अनुसारको चिया भनेको यस्तै हो। यहाँ चाहिँ अब मलाई चाहिँ होइन एकदम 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 100मा 10% मात्र दुध छ, 90% पानी होइन। बिहान बिहान अब मैले भएपछि चिया खाने बानी र त खाइदिउँ न त भनेको थत्तरिका मुखै बिग्रियो खासमा भन्नुपर्दाखेरि त। अब गएर घरमा गएर खाइन्छ। चट्ट हिँडिरहेको छु होइन। अहिले चाहिँ पछाडि यो चाहिँ औषधि विभाग भन्छ यो ठाउँलाई चाहिँ। अब रुममा पनि सायद दिदीहरू र मेरो वाइफ उठिसक्यो होला भन्न ठ्याक्कै चाहिँ थाहा छैन, उठिसक्नु भयो होला चाहिँ भनिरहेको छु। अब हेरौँ गएपछि। एट्टेरिका नुहाउनु पर्ने यार, नुहाउनु पर्ने है। ल साथीहरू, सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद है। फेरि फेरि नयाँ भिडियो आउँदै गर्छ, हेर्दै गर्नु होला तपाईँहरूलाई भन्न चाहन्छु। र जुन मैले अघि भनेको थिएँ मेरो चाहिँ एकदम एउटा होइन तनाव छ, त्यसको लागि चाहिँ सबैले सहयोग गर्नुपर्ने हुन्छ। म भन्छु नि हजुरहरूलाई बिस्तारै म भन्छु है, एकैचोटि त नभनौँ, अब भन्छु। र हेल्प गर्ने साथीहरूले चाहिँ हेल्प गर्नु सक्नुहुनेछ मलाई। एकदम नै अब होइन गाह्रो भइरहेछ नि त, अहिले भन्दा नि अब हुन्छ गाह्रो है। ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 नै धेरै नै धन्यवाद है, मनदेखि नै धन्यवाद भन्न चाहेँ। हस् त, धन्यवाद।